सेवा नमस्कार, टीएससी सक्सेस युट्युब च्यानलको अर्को एपिसोड 17मा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, यस च्यानल बिल्कुल शिक्षक सेवा आयोग तयारी गरिरहनुभएका मित्रहरूको लागि हो। त्यसमा पनि 5वटै खण्डबाट समावेश 50वटा प्रश्नहरूमा कतिवटा मिलाउन सक्छु भनी आफूले आफूलाई मूल्याङ्कन गर्न चाहने मित्रहरूको लागि हो। त्यसैले अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो हरेक एपिसोडमा रहने हुनाले तपाईहरूलाई आवश्यकीय च्यानल हो यो। त्यसैले सब्सक्राइब गरी बेल आइकन थिचेर अल नोटिफिकेसनमा जानुहोला, जसको कारण यस च्यानलको अपलोडेड भिडियोहरू सर्वप्रथम तपाईको मोबाइलमा आओस्। लौ त साथीहरू, ढिला नगरी आजको महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो शिक्षक सेवा आयोग नमुना प्रश्नपत्र सेट 17 को सुरुवात गरौँ है त। लौ त साथीहरू, आजको एपिसोड 17 को पहिलो प्रश्नलाई सुरुवात गरौँ है त। प्रश्न नम्बर 1 मा रहेको छ, अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति को हुन्? अप्सन क निल आर्मस्ट्रङ, अप्सन खमा लियोनोभ अलेक्सी, अप्सन गमा युरी गागरिन र अप्सन घमा माइकल कोलिस। भिडियोलाई पौज गरेर मजाले समय निकालेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन ग युरी गागरिन। यसै गरी प्रश्न 2 मा रहेको छ, संसारको सबैभन्दा होचो भूभाग कहाँ पर्दछ? अप्सन क लेक असल जिबुटी, अप्सन ख डेथ भ्याली क्यालिफोर्निया, अप्सन ग मृत सागर इजरायल र अप्सन घ क्यास्पियन समुद्री तट। यसको सही उत्तर हुन्छ अप्सन ग मृत सागर इजरायल। प्रश्न 3 मा रहेको छ, उर्केमा पिक हिमालको अर्को नाम के हो? अप्सन क सेलालुङ्गो, अप्सन ख जासम्बा, अप्सन ग आमा दब्लम र अप्सन घ वेडन पावेल। यसको सही उत्तर हुन्छ अप्सन घ वेडन पावेल। यसै गरी प्रश्न 4 मा रहेको छ, हालको पाकिस्तान र अफगानिस्तान बीचको सीमारेखालाई के भनिन्छ? अप्सन क ड्युरेन्ड लाइन, अप्सन ख रेड लाइन, अप्सन ग लाइन अफ कन्ट्रोल र अप्सन घ लाइन अफ डेथ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क ड्युरेन्ड लाइन। यसै गरी प्रश्न 5 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। प्रश्नलाई मजाले निहालेर हेरेर हिसाब गरेर उत्तर मिलाउनु होला साथीहरू। 0 डिग्री जीएमटी लन्डनमा बिहान 5:30 बज्दा 85 डिग्री पूर्व काठमाडौँमा कति बज्छ? अप्सन क 10:30, अप्सन ख 11:15 बिहानको, यसै गरी अप्सन गमा 11:45 र अप्सन घमा 11:30 बिहान। यसको सही उत्तर हुन्छ अप्सन ख 11 बजेर 15 मिनेट बिहान। यसै गरी इतिहास सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। प्रश्न नम्बर 6 मा सत्ययुगमा नेपाललाई के भनिन्थ्यो? अप्सन क सम्पोदेश, अप्सन ख मुक्ति सोपान, अप्सन ग तपोवन र अप्सन घ सत्यवती। यसको सही उत्तर हुन्छ अप्सन घ सत्यवती। सत्ययुगमा नेपाललाई सत्यवती भनिन्थ्यो साथीहरू। यसै गरी प्रश्न 7 मा रहेको छ, धान उत्पादन बढी र कम हुने जिल्लाहरू क्रमशः कुन कुन हुन्? अप्सन क झापा र मुस्ताङ, अप्सन ख मोरङ र सुनसरी, अप्सन ग दाङ र बुटवल र अप्सन घ कञ्चनपुर र कैलाली। यसको सही उत्तर हुन्छ अप्सन क झापा र मुस्ताङ। सबभन्दा धेरै धान फल्ने झापा भने सबभन्दा कम फल्ने चाहिँ मुस्ताङ रहेको छ। प्रश्न 8 मा रहेको छ, नेपालको कुन राष्ट्रिय निकुञ्जमा हिमाली हाब्रे रेड पाण्डाको संरक्षण गरिएको छ? अप्सन कमा से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, अप्सन खमा मकालु वरुण राष्ट्रिय निकुञ्ज, अप्सन गमा लामटाङ राष्ट्रिय निकुञ्ज र अप्सन घ रारा राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर हुन्छ अप्सन ग लामटाङ राष्ट्रिय निकुञ्जमा चाहिँ हिमाली हाब्रे रेड पाण्डाको संरक्षण गरिएको छ साथीहरू। यसै गरी प्रश्न 9 मा रहेको छ, इकोसिस्टम शब्दको व्याख्या सबैभन्दा पहिला कसले गरेका थिए? अप्सन कमा एजी टान्सेली, अप्सन खमा अर्नेस्ट ह्याकल, अप्सन गमा बेरिन जिन र अप्सन घमा आर्थिनस। यसको सही उत्तर हुन्छ अप्सन क एजी टान्सेली। प्रश्न 10 को प्रश्न यस प्रकार रहेको छ साथीहरू, एक वर्षमा कम्तीमा 6 महिनासम्म आफ्नो स्थायी बसोबास छोडेर अन्यत्र ठाउँमा बसाइ सर्ने प्रक्रियालाई के भनिन्छ? अप्सन क आन्तरिक, अप्सन ख आवधिक, अप्सन ग अस्थायी र अप्सन घ स्थायी। यसको सही उत्तर हुन्छ अप्सन ख आवधिक।
यसैगरी प्रश्न 11 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घमा सबैभन्दा पहिले भिटो प्रयोग गर्ने देश कुन हो? अप्सन क बेलायत, अप्सन ख अमेरिका, अप्सन ग रुस र अप्सन घ चीन। यसको सही उत्तर हुन्छ अप्सन क बेलायत। यसैगरी प्रश्न 12 मा रहेको छ, विषम 2007 सालभन्दा अघि नेपालले द्वैत सम्बन्ध कायम गरेको मुलुकको नाम क्रम कुन हो? कुन ठिक छ? अप्सन कमा बेलायत, भारत, अमेरिका र फ्रान्स, अप्सन खमा बेलायत, अमेरिका, फ्रान्स र भारत, यसैगरी अप्सन गमा बेलायत, अमेरिका, फ्रान्स र भारत, यसैगरी अप्सन घमा बेलायत, अमेरिका, भारत र फ्रान्स। यसको सही उत्तर हुन्छ अप्सन क बेलायत, भारत, अमेरिका र फ्रान्स। प्रश्न 13 मा रहेको छ, वर्ल्ड ब्याङ्कको बहिनी सङ्गठन भनेर कसलाई चिनिन्छ? अप्सन कमा आइएमएफ, अप्सन खमा आइबिआरडी, अप्सन गमा एमआइजिए र अप्सन घमा एडिबी। यसको सही उत्तर हुन्छ अप्सन ग एमआइजिए मिगा। प्रश्न 14 मा अत्यन्तै महत्त्वपूर्ण तथा अहिलेको समसामयिक सम्बन्धी रहेको छ साथीहरू, नेपालको हालको बालेन्द्र शाह सरकारमा शिक्षा मन्त्रीको नाम के हो? अप्सन क विद्या भट्टराई, अप्सन ख महावीर पुन, अप्सन ग सस्मित पोखरेल र अप्सन घ सुमना श्रेष्ठ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग सस्मित पोखरेल। प्रश्न 15 मा रहेको छ, निम्नलिखित कथनहरूमा उल्लेखित मध्ये कुन ठिक छ? अप्सन क नेपालको धानपछिको दोस्रो खाद्य बाली मकै हो, अप्सन ख ग्रेट हिमालयन ट्रायल पदयात्रासँग सम्बन्धित छ, यसैगरी अप्सन ग नेपालमा कमैया मुक्तिको घोषणा विषम 2057 श्रावण 2 मा गरियो भने अप्सन घमा माथिको सबै ठिक। यसको सही उत्तर हुन्छ अप्सन घ माथिको सबै ठिक। साथीहरू, खण्ड क अन्तर्गत सामान्य ज्ञान सम्बन्धी 15 वटा प्रश्न 30 मार्कको क्वेसन सकिसकिएको छ। अब यसैगरी खण्ड ख अन्तर्गत शिक्षा सम्बन्धित आधारभूत ज्ञानहरूको प्रश्नहरू सुरुवात गरौँ है त। यसबाट 20 वटा प्रश्न 40 नम्बरको आउनेछ साथीहरू। प्रश्न 16 मा रहेको छ, व्यक्तिगत नैतिक पक्षको विकास गर्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? अप्सन क सामाजिक कार्य, अप्सन ख सांस्कृतिक कार्य, अप्सन ग व्यक्तिगत कार्य र अप्सन घ राष्ट्रिय कार्य। यसको सही उत्तर हुन्छ अप्सन ग व्यक्तिगत कार्य। यसैगरी प्रश्न 17 मा रहेको छ, मानव विकास सम्बन्धमा कुन भनाइ गलत छ? अप्सन क जन्म पूर्व नै सुरुवात हुन्छ, अप्सन ख गुणात्मक परिवर्तन हो, अप्सन ग यो निश्चित समयमा गएर रोकिन्छ र अप्सन घ सर्वाङ्गीण पक्षको एकीकृत विकास हो। यसको सही उत्तर हुन्छ अप्सन ग यो निश्चित समयमा गएर रोकिन्छ। यसैगरी प्रश्न 18 मा रहेको छ, जिज्ञासु अनि प्रश्नपूर्ण उमेर भनेर मानव विकासको कुन चरणलाई बुझिन्छ? अप्सन क शैशव अवस्था, अप्सन ख पूर्व बाल्यावस्था, अप्सन क उत्तर बाल्यावस्था र अप्सन घ यौवनावस्था। मजाले प्रश्नलाई बुझेर उत्तर पहिल्याउनु होला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन ख पूर्व बाल्यावस्था। यसैगरी प्रश्न 19 मा रहेको छ, शिशु अवस्थाको प्रमुख विशेषता डडड र डडड हो। अप्सन कमा आधारशिलाको अवस्था र तीव्र वृद्धि, अप्सन खमा नकारात्मक अवस्था र सामाजिकरणको थालनी, अप्सन क सामञ्जस्यको अवस्था र रहरलाग्दो अवस्था र अप्सन घमा अनुकरणको अवस्था र घट्दो निर्भरता। यसको सही उत्तर हुन्छ अप्सन क आधारशिलाको अवस्था र तीव्र वृद्धि। यसैगरी प्रश्न 20 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? अप्सन क 0.93%, अप्सन ख 0.91%, अप्सन ग 0.92% र अप्सन घ 0.94%। यसको सही उत्तर हुन्छ अप्सन ग 0.92%। यसैगरी प्रश्न 21 मा रहेको छ, औपचारिक शिक्षाको विशेषता अन्तर्गत देहाका कुन पर्दैन? अप्सन क संरचित शिक्षा, अप्सन ख कक्षागत संरचना भएको शिक्षा, अप्सन ग रोजगारी केन्द्रित शिक्षा र अप्सन घ लक्षित समूहको आवश्यकता केन्द्रित शिक्षा। यसको सही उत्तर हुन्छ अप्सन घ लक्षित समूहको आवश्यकता केन्द्रित शिक्षा। प्रश्न 22 मा रहेको छ, वैधानिक रूपले वयस्क भएपछि अन्त्य हुने अवस्था कुन हो? अप्सन क यौवनावस्था, अप्सन ख किशोरावस्था, अप्सन ग उत्तर बाल्यावस्था र अप्सन घ प्रौढावस्था।
यसको सही उत्तर हुन्छ अप्सन ख किशोरावस्था। यसैगरी प्रश्न 23मा रहेको छ, जहाँबाट सिकाइ सुरु गरिन्छ त्यस्तो व्यवहारलाई के भनिन्छ? अप्सन क प्रवेश व्यवहार, अप्सन ख इमोसनल व्यवहार, अप्सन ग भर्बल व्यवहार र अप्सन घ समस्या समाधान व्यवहार। यसको सही उत्तर हुन्छ अप्सन क प्रवेश व्यवहार। प्रश्न 24मा रहेको छ, आर्जित उत्प्रेरकहरूलाई ड ड ड पनि भनिन्छ। अप्सन क जैविक उत्प्रेरक, अप्सन ख मनोवैज्ञानिक उत्प्रेरक, अप्सन ग सामाजिक उत्प्रेरक र अप्सन घ कक्षा कोठाको उत्प्रेरक। यसको सही उत्तर हुन्छ अप्सन ग सामाजिक उत्प्रेरक। यसैगरी प्रश्न 25मा रहेको छ, सिकाइको प्राथमिक वा आधारभूत नियममा कुन पर्दैन? अप्सन क अभ्यासको नियम, अप्सन ख प्रभावको नियम, अप्सन ग तत्परताको नियम र अप्सन घ बहुप्रतिक्रियाको नियम। यसको सही उत्तर हुन्छ अप्सन घ बहुप्रतिक्रियाको नियम। यसैगरी प्रश्न 26मा रहेको छ, कार्यमूलक अनुसन्धान चक्रको सही क्रम कुन हो? अप्सन क योजना कार्य अवलोकन प्रतिबिम्बन, अप्सन ख कार्य योजना प्रतिबिम्बन अवलोकन, अप्सन ग अवलोकन प्रतिबिम्बन योजना कार्य र अप्सन घ योजना प्रतिबिम्बन कार्य र अवलोकन। यसको सही उत्तर हुन्छ अप्सन क योजना कार्य अवलोकन र प्रतिबिम्बन। यसैगरी प्रश्न 27मा रहेको छ, पहिलो दिन विद्यालय भर्ना भएको बालकलाई एक शिक्षकले प्रत्येक दिन शिक्षकलाई बिहान भेट्नासाथ नमस्कार गर्न सिकाए। भोलिपल्ट सबै शिक्षकलाई देख्नासाथ उसले नमस्कार गर्यो भने त्यसलाई सिकाइको भाषामा के भनिन्छ? अप्सन क सिकाइको सामान्यीकरण, अप्सन ख सिकाइको विभेदीकरण, अप्सन ग उत्तेजनाको प्रत्यक्षीकरण र अप्सन घ उत्तेजना विभेदीकरण। यसको सही उत्तर हुन्छ अप्सन क सिकाइको सामान्यीकरण। प्रश्न 28मा रहेको छ, निम्नमध्ये कुन योजना प्रधानाध्यापकले तयार गर्दछ? अप्सन क एकाइ योजना, अप्सन ख वार्षिक शैक्षणिक योजना, अप्सन ग पाठ योजना र अप्सन घ कार्यपात्रो। यसको सही उत्तर हुन्छ अप्सन घ कार्यपात्रो। प्रश्न 29मा रहेको छ, शिक्षकले आवश्यकता अनुसार बयान गर्ने, व्याख्या गर्ने र विभिन्न उदाहरणहरू दिई विषयवस्तुको प्रस्तुतिकरण गर्ने विधि कुन विधि हो? अप्सन क प्रवचन, अप्सन ख प्रदर्शन, अप्सन ग प्रस्तुतिकरण र अप्सन घ छलफल। यसको सही उत्तर हुन्छ अप्सन क प्रवचन विधि। यसैगरी प्रश्न 30मा रहेको छ, जुन उद्देश्य राखेर मूल्याङ्कन गरिएको थियो त्यो प्राप्त भएमा मूल्याङ्कनको साधनमा कुन गुण रहेको मानिन्छ? अप्सन क विश्वसनीयता, अप्सन ख विषयगत वैधता, अप्सन ग वस्तुनिष्ठता र अप्सन घ रचनात्मक वैधता। यसको सही उत्तर हुन्छ अप्सन घ रचनात्मक वैधता। यसैगरी प्रश्न 31मा रहेको छ, प्राथमिक तहमा मातृभाषाको पठन पाठन गर्नुपर्छ भनी सर्वप्रथम कसले सिफारिस गरेको हो? अप्सन कमा उच्च स्तरीय शिक्षा राष्ट्रिय शिक्षा आयोग 2055, अप्सन खमा राष्ट्रिय शिक्षा आयोग 2049, अप्सन गमा सबैको लागि शिक्षा राष्ट्रिय कार्ययोजना र अप्सन घ विद्यालय क्षेत्र सुधार कार्यक्रम। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख राष्ट्रिय शिक्षा आयोग 2049। यसैगरी प्रश्न 32मा रहेको छ, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 2072ले वृत्ति विकासका लागि शिक्षकलाई कुन कुन श्रेणीमा वर्गीकरण गर्ने नीतिगत व्याख्या गरेको थियो? अप्सन क नवप्रवेशी, निपुण, अनुभवी र विशेषज्ञ, अप्सन ख नवप्रवेशी, अनुभवी, विशेषज्ञ र निपुण, अप्सन ग नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ र अप्सन घ प्रथम, द्वितीय र तृतीय श्रेणी। यसको सही उत्तर हुन्छ अप्सन ग नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ। प्रश्न 33मा रहेको छ, सिकाइ समस्या भएको बालबालिकाको उपचारात्मक शिक्षणलाई तलको मध्ये कुनले बढी सँगाउँछ? अप्सन क निरन्तर विद्यार्थी मूल्याङ्कन, अप्सन ख गृह कार्य, अप्सन ग गृह कार्य र अप्सन घ अन्तिम परीक्षा। यसको सही उत्तर हुन्छ अप्सन क निरन्तर विद्यार्थी मूल्याङ्कन। यसैगरी प्रश्न 34मा रहेको छ, कक्षा 1 देखि 3 मा एउटै पिरियडमा एउटा शिक्षकले गणित विषयको शिक्षण गर्छन् भने यो कुन शैक्षणिक सङ्गठन हो? अप्सन क कक्षा शिक्षण, अप्सन ख बहुकक्षा शिक्षण, अप्सन ग बहुकक्षा बहुस्तर शिक्षण र अप्सन घ मिश्रित शिक्षण।
यसको सही उत्तर हुन्छ अप्सन ख बहुकक्षा शिक्षण। प्रश्न 35 मा रहेको छ, सूक्ष्म शिक्षणको अन्तिम चरण ड ड ड हो। अप्सन कमा पुनः पृष्ठपोषण, अप्सन खमा पृष्ठपोषण, अप्सन गमा पाठ योजना पुनर्निर्माण र अप्सन घ सिप परिभाषित गर्ने। यसको सही उत्तर हुन्छ अप्सन क पुनः पृष्ठपोषण। साथीहरू, खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धित आधारभूत ज्ञानको 20वटा प्रश्न 40 मार्कको समाप्त भए पश्चात अब सूचना तथा सञ्चार प्रविधि अन्तर्गतको प्रश्नहरू राख्न गइरहेको छु। यस मार्फत जम्मा 5वटा प्रश्न 10 नम्बरको आउनेछ। साथीहरू, कम्प्युटरको पिता भनेर कसलाई चिनिन्छ? अप्सन कमा चार्ल्स जड, अप्सन खमा चार्ल्स बेबेज, अप्सन गमा विलियम पावेल र अप्सन घमा विलियम चर्च। यसको सही उत्तर हुन्छ अप्सन ख चार्ल्स बेबेज। यसै गरी प्रश्न 37 मा रहेको छ, FIRMWARE firmware कहाँ समावेश हुन्छ? अप्सन क SRAM श्रम, अप्सन खमा DRAM drum, option गमा ROM रोम र अप्सन घमा CACHE क्याचे। यसको सही उत्तर हुन्छ अप्सन ग ROM रोम। यसै गरी प्रश्न 38 मा रहेको छ, विद्यालयले IEMS इमिस सफ्टवेयर अनलाइनमा अपलोड गर्नको लागि इन्टरनेट एड्रेस बारमा केबाट भित्र पस्नु पर्दछ? अप्सन कमा flash.lpt.com np, option खमा emis.doe.gov.np, option गमा emsmun.com, यसै गरी अप्सन घमा क र ख मध्ये कुनै। यसको सही उत्तर हुन्छ अप्सन घ क र ख मध्ये कुनै। यसै गरी प्रश्न 39 मा रहेको छ, सूचना तथा सञ्चार प्रविधिलाई सबैको पहुँच र क्रय शक्ति योग्य अफोर्डेबल बनाउने सूचना तथा सञ्चार प्रविधि नीति 2072 को ड ड ड हो। अप्सन क सोच, अप्सन ख परिदृश्य, अप्सन ग उद्देश्य र अप्सन घ रणनीति। यसको सही उत्तर हुन्छ अप्सन ग उद्देश्य। यसै गरी प्रश्न 40 मा रहेको छ, सामाजिक मूल्य मान्यताहरूलाई ध्यानमा राखी कसरी निर्णय गर्ने भन्ने कुरामा ध्यान दिने काम कसले गर्दछ? अप्सन क साइबर अपराध, अप्सन ख साइबर कानुन, अप्सन ग कम्प्युटर नैतिकता र अप्सन घ विद्युतीय सुरक्षा। यसको सही उत्तर हुन्छ अप्सन ग कम्प्युटर नैतिकता। साथीहरू, सूचना तथा सञ्चार प्रविधि अन्तर्गत रहेको 5वटा क्वेसन 10 नम्बरको समाप्त भइसकेको साथीहरू, अब यसै गरी खण्ड घ अन्तर्गतको संविधान तथा शिक्षा सम्बन्धी तथा ऐन कानुनहरू सम्बन्धी 5वटा प्रश्नहरू आउँछ योबाट, त्यसको सुरुवात गरौँ है त साथीहरू। 10 नम्बरको 41 मा रहेको छ, नेपालको संविधानमा उल्लेखित सम्मानपूर्वक बाँच्न पाउने हक अन्तर्गत दिएका कुन पर्दछ? अप्सन क राज्यले कुनै पनि आधारमा कसैलाई भेदभाव गर्ने छैन, अप्सन ख कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन, अप्सन ग कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन र अप्सन घ पक्राउ परेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिइने छैन। यसको सही उत्तर हुन्छ अप्सन ग कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन। प्रश्न 42 मा रहेको छ, प्रचलित कानुन अनुसार सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलानको जिम्मेवारी कसको हो? अप्सन क सङ्घ, अप्सन ख प्रदेश, अप्सन ग स्थानीय तह र अप्सन घ शिक्षा विकास तथा समन्वय इकाइ। यसको सही उत्तर हुन्छ अप्सन ग स्थानीय तह। यसैगरी प्रश्न 43 मा रहेको छ, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार संस्थागत माध्यमिक विद्यालयको अनुमति लिँदा कति रकम धरौटी राख्नु पर्दछ? अप्सन क 1 लाख, अप्सन ख 1,50,000, अप्सन ग 3 लाख र अप्सन घ 2 लाख। यसको सही उत्तर हुन्छ अप्सन घ 2 लाख। यसैगरी प्रश्न 44 मा रहेको छ, शिक्षा ऐन 2028 संशोधन अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को रहन्छ? अप्सन क शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, अप्सन ख सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, अप्सन ग परीक्षा नियन्त्रक र अप्सन घ नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति। यसको सही उत्तर हुन्छ अप्सन घ नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति।
यसैगरी प्रश्न 45 मा रहेको छ, प्रचलित शिक्षा सेवा आयोग नियमावली अनुसार आरक्षणको लागि महिलाहरूलाई छुट्याएको 33% स्थानमध्ये कति प्रतिशत स्थान दलित समुदायका महिलाको लागि छुट्याइएको छ? अप्सन क 5%, अप्सन ख 4%, अप्सन ग 3% र अप्सन घ 2%। यसको सही उत्तर हुन्छ अप्सन ग 3%। साथीहरू, खण्ड घ अन्तर्गत संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमहरूको 5वटा प्रश्न 10 नम्बरको पनि सकिएको छ। अब यसै गरी अन्तिम खण्ड अन्तर्गत रहेको खण्ड ङ को बौद्धिक परीक्षणको प्रश्नहरू सुरुवात गरौँ है त। प्रश्न 46 मा रहेको छ, कुनै मट्टीतेलको ड्रम 3/4 भरी छ। यदि त्यस ड्रमबाट 30 लिटर मट्टीतेल झिक्ने हो भने ड्रम अझै 7/12 भरी हुन्छ भने त्यस ड्रमको क्षमता कति लिटरको हो? यसको अप्सनहरूमा रहेको छ अप्सन ए 120 लिटर, यसै गरी अप्सन बीमा रहेको छ 135, यसै गरी अप्सन सीमा रहेको छ 180 लिटर, यसै गरी अप्सन डीमा रहेको छ 120 लिटर। यसको सही उत्तर हुन्छ अप्सन सी 180 लिटरको क्षमता हो। कसरी हुन्छ त यो सानो फिगरलाई हेरौँ है साथीहरू। यसैगरी प्रश्न 47 मा रहेको छ, कुनै परीक्षामा पास हुनको लागि 36% अङ्क ल्याउन आवश्यक छ। एउटा विद्यार्थीले 200 अङ्क ल्यायो र 124 अङ्कले फेल भयो भने उक्त परीक्षाको पूर्णाङ्क कति हो? अप्सन एमा रहेको छ 700, अप्सन बीमा 800, अप्सन सीमा 900 र अप्सन डीमा 950। यसको सही उत्तर हुन्छ अप्सन सी 900। कसरी हुन्छ त यो सानो फिगरलाई हेरौँ है साथीहरू। यसैगरी प्रश्न 48 मा रहेको छ साथीहरू, यस अनुक्रममा आउने अर्को चित्र कुन हो भनेर एउटा फिगर देखाइएको छ साथीहरू। मजाले अप्सनलाई हेर्नुहोला, ए बी सी डी गरेर र उत्तर मिलाउने प्रयास गर्नुहोला है साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन ए। कसरी हुन्छ त साथीहरू भन्दा फिगर प्रत्येक स्टेजमा क्लकवाइज दिशामा मुभ गर्छ र पालै पालो व्हाइट ब्ल्याक स्ट्रिप्टेड हुँदै हुन्छ, स्ट्रिप्टेड हुन्छ। प्रश्न 49 मा रहेको छ, कुनै वस्तुलाई रु 360 मा बेच्दा जति नोक्सान हुन्छ त्यो विक्रय मूल्यको 1/9 भाग हो। त्यस वस्तुलाई बेच्दा हुने नोक्सान प्रतिशत कति हो? अप्सन ए 20%, अप्सन बी 15%, अप्सन सी 10% र अप्सन डी 12.5%। यसको सही उत्तर हुन्छ अप्सन सी 10%। कसरी हुन्छ त साथीहरू यो सल्भिङ सानो फिगरलाई हेर्नुहोला है त। आजको नमुना प्रश्नपत्र सेटको अन्तिम प्रश्न यानि कि 50औं प्रश्न यस प्रकार रहेको छ। तल दिएका विकल्पहरूबाट जोडी पुरा गर्नुहोस् भनेको छ साथीहरू। 289 is to 272 is to is to 361 is to what भनेको छ। यो मजाले अङ्कहरूलाई हेरेर प्रश्नको उत्तर मिलाउने प्रयास गर्नुहोला भिडियोलाई पौज गरेर साथीहरू। अप्सनहरूमा रहेको छ एमा 242, बीमा 342, सीमा 356 र डीमा 372। यसको सही उत्तर हुन्छ अप्सन बी 342। कसरी हुन्छ त यो सानो फिगरलाई हेर्नुहोला है भन्दै आजको एपिसोडबाट बिदा दिनु पूर्व, बिदा माग्नु पूर्व कतिवटा मिलाउनु भयो 50वटा प्रश्नमा कमेन्ट बक्समा आउनुहोला भन्दै अर्को एपिसोडसम्मको लागि बिदा दिनुहोला। Bye bye, see you.